नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। केपी शर्मा ओली प्रधानमन्त्री भएको 100 दिन पुरा भएको छ। यो सरकारको हनिमुन पिरियड पनि पुरा भएको छ। एमाले अध्यक्ष ओली असार 30 गते प्रधानमन्त्री भएका थिए। यो पटक काङ्ग्रेस र एमालेको गठबन्धनबाट ओली प्रधानमन्त्री भएका हुन्। असार 17 गते भएको राजनीतिक स्थायित्व, संविधान संशोधन तथा अर्थतन्त्रलाई चलायमान बनाउने लगायतका 7 बुँदे सहमतिको जगमा यो सरकार बनेको हो। दुई ठुला राजनीतिक पार्टी मिलेर बनेको यो सरकारसँग जनताका ठुलो आशा र अपेक्षा छ। 2079 को निर्वाचनपछि लगातार 1.5 वर्ष 32 सिटधारी पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। कहिले काङ्ग्रेस र कहिले एमालेको बैशाखी टेकेर उनी सत्तामा रहे। आफूसँग जादुमय नम्बर भएको भन्दै पाँचौं वर्ष आफै प्रधानमन्त्री बनिरहने अभिव्यक्ति पनि दिए। अहिले ओली नेतृत्वको सरकारले जे उद्देश्यका लागि बनेको हो त्यसको मूल्याङ्कन गर्ने बेला आइसकेको छ। अहिले राजसभाका सभापति रवि लामिछाने सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा प्रहरी नियन्त्रणमा छन्। उनीमाथि सहकारीको अकुत रुपैयाँ घोटाला गरेको आरोप छ। रविलाई प्रहरीले पक्राउ गर्दा सिङ्गो रासपा आन्दोलित छ। रासपाले रविको पक्राउलाई राजनीतिक पूर्वाग्रह भनेको छ, तर कसैले सहकारी ठगी प्रकरणमा स्वाभाविक र कानुन सम्मत कारवाही भएको मानेका छन्। यसरी विभिन्न कोणबाट विभाजित दृष्टिकोणका बीच यो प्रकरणलाई कसरी बुझ्ने त? रविको मुद्दा न्यायिक प्रक्रियामा गइसकेपछि त्यस विरुद्ध आन्दोलन गर्न मिल्छ वा मिल्दैन? जबकि रवि र उनको पार्टीले स्वयं अदालतलाई सघाउने बताइसकेका छन्। आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आजको हाम्रो छलफलमा हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा सङ्घीय सांसद सूर्य थापा, त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता तथा सङ्घीय सांसद गङ्गा कार्की तथा नागरिक शक्ति नेपालका अध्यक्ष तथा विश्लेषक देव प्रकाश त्रिपाठी। यहाँलाई कार्यक्रममा स्वागत छ। म कार्यक्रमको प्रारम्भमा चाहिँ सूर्य सरबाट चाहन्छु, जस्तो यो सहकारी छानी समितिको प्रतिवेदनका आधारमा हेर्ने हो भने जस्तो रवि लामिछानेका सवालमा बनेको तपाईँहरूको प्रतिवेदनले सहकारी ठगी भनेको छ, अहिले जस्तो सङ्गठित अपराध पनि थपिएको छ, वास्तवमा उहाँलाई के का आधारमा पक्राउ गरिएको हो?
सहकारीको बचत रकम दुरुपयोग भएको छ। यो सामान्य छैन, निकै ठुलो मात्रामा यो बचत दुरुपयोग भएको छ भनेर प्रतिनिधि सभाले संसदीय छानबिन विशेष समिति गठन गर्यो। त्यसले 99 दिनको अध्ययनमा रवि लामिछानेजी मात्रै होइन, उहाँसहितका धेरै व्यक्तिहरूका बारेमा चाहिँ अध्ययन गरेको छ, दायरा किटान गरेको छ र 4 जनाको हकमा सहकारीको बचतकर्ताको बचत रकम त्यसमा अपचलन, दुरुपयोग, ठगी लगायतका सन्दर्भहरू छानबिन गर्न हामीलाई कार्यादेश प्राप्त थियो। रवि लामिछानेजी 5वटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको बचतकर्ताको बचत रकम अपचलनमा संलग्न जिम्मेवार देखिएको हुनाले कारवाहीको सिफारिस भएको, त्यसैमा पक्राउ पर्नुभयो हो।
तर बाहिर बुझ्नमा आए अनुसार चाहिँ जस्तो सहकारीको प्रतिवेदनका आधारमा हेर्ने हो भने उहाँ चाहिँ अब सहकारीमा खासै संलग्न नभएको भन्ने छ क्यार। गोर्खा मिडियामा आएको सवालमा हेर्ने हो भने उहाँ त्यहाँ जिम्मेवार छु उहाँले भन्नुभएको छ।
असंलग्न
त्यो हिसाबले अलिकति नागरिकमा अलिक कन्फ्युज जस्तो बनाएको होइन?
त्यसमा स्पष्टै छ, कन्फ्युज हुन त छुट छ, मान्छेले अधिकार पाउँछन्, कन्फ्युज हुन पनि पाउँछन्, नबुझेको जस्तो गर्न पाइन्छ।
नबुझेको जस्तो कि अलिक कन्फ्युज जस्तो आएको, दुईपट्टि जता ढाल्दा पनि बुझ्न सकिने गरी प्रतिवेदन आयो भनेर व्याख्या बाहिर चर्चा भयो, एक किसिमले आलोचना भयो नि।
छैन। कखरा जानेकाहरूले राम्रोसँग बुझ्न सक्ने नै छ प्रतिवेदन, कुनै कन्फ्युजन छैन।
अब म जस्तो गङ्गेश कार्की सर, अब तपाईँलाई प्रश्न गर्न चाहन्छु। अब यति बेला हेर्ने हो भने जस्तो सुरुमा हेर्ने हो भने माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँले त्यति बेला रवि लामिछानेका सवालमा कुनै छानबिन समिति बनाउनु पर्दैन भनेर भन्नुभएको थियो। अहिले छानबिन समिति बन्यो, उहाँ पक्राउ पनि पर्नु भएको छ। यो विषयलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? तपाईँले विशेष गरी उहाँ पक्राउ पर्ने विषयलाई चाहिँ विशेष गरी माओवादी र तपाईँले कसरी हेर्नु भएको छ?
अब सहकारीको सम्बन्धमा जो संसदमा चाहिँ निकै ठुलो मतलब विषयवस्तु उठिसकेपछि त्यसको संसदीय छानबिन समिति बन्यो, त्यसको संयोजकमा हैन सूर्य थापाजी नै यहीँ हुनुहुन्छ, उहाँले नै अब त्यो प्रतिवेदन पेश गर्नु पनि भयो। र त्यहाँ मैले बुझेको कुरा, मेरो आफ्नो अध्ययनको कुरा गर्नुहुन्छ भने त्यो प्रतिवेदनले के भन्छ भन्दाखेरि प्रत्यक्ष रूपमा रवि लामिछाने सहकारीको मतलब चाहिँ रकमको हिनामिना गर्ने या दुरुपयोग गर्ने कुरामा प्रत्यक्ष रूपमा त्यहाँ देखिएन। तर जब त्यो रकम मिडियामा आयो, आइसकेपछि चाहिँ त्यसको परिचालन गर्ने कुरा जो चाहिँ छ त्यसमा भने चाहिँ अझ थप छानबिन हुनुपर्छ र कारवाही हुनुपर्छ भन्ने त्यहाँ मैले बुझ्छु। त्यसो
तपाईँको भनाइको आधारमा चाहिँ
भएको हुनाले हामीले त्यो बेला भनेको, हाम्रो पार्टीले हाम्रो अध्यक्षले भनेको त्यो बेला के हो त भन्दाखेरि चाहिँ सहकारीको सवालमा उहाँ संलग्न हुनुहुन्न, अरू सवालमा त कहाँ कहाँ संलग्न हुन्छ त्यो दोस्रो कुरा हो नि त। त्यो प्रश्न त सदनमा उठेको विषयवस्तु त होइन। त्यसो भएको हुनाले मेरो बुझाइ र हाम्रो पार्टीको बुझाइ के हो त भन्दाखेरि चाहिँ सहकारीमा प्रत्यक्ष रूपमा उहाँ हुनुहुन्न, जो सञ्चालक समिति नै त्यसमा जिम्मेवार हुने कुरा भयो। त्यस पछाडि आइसकेपछि म एउटा कर्मचारीको रूपमा त्यहाँ परिचालन गर्ने कुरामा के के छ त्यो दोस्रो कुरा हो भन्ने कुरा म राख्न चाहन्छु।
त्यसो भए के तपाईँहरूको भनाइको आधारमा के प्रतिशोधको भावनाबाट यो उहाँलाई पक्राउ गरियो भन्ने हो?
अब अरू सवालमा छानबिन हुन सक्ने, अरू सवालमा सोधपुछ हुन सक्ने, अरू सवालमा चाहिँ मतलब चाहिँ हेर्न सकिने कुराहरू हुन सक्छ, छानबिन हुने हुँदैन, अनुसन्धान अध्ययन अनुसन्धान हुने हुँदैन भन्ने कुरा म भन्दैन। तर कुरा के हो त भन्दाखेरि सहकारीमा चाहिँ प्रतिवेदनले भनेको कुरा त्यही हो।
अब देव सर, रवि लामिछाने पक्राउकै सवालमा प्रश्न अलिकति यसमा छलफल गरौँ। यो चाहिँ कानुनी प्रक्रिया हो, जुन ढङ्गले बाहिर छानबिन समितिले भन्यो त्यसकै आधारमा चाहिँ यो कानुनी प्रक्रिया अघि बढेको हो या राजनीतिक प्रतिशोध पनि काहीँ देखिन्छ?
मैले यसरी हेरेको छु यो विषय र सम्बन्धित पात्रलाई। यदि राजनीतिक प्रतिशोध हुन्थ्यो भने उहाँमाथि नागरिकताको विषयमा पनि उहाँ कन्ट्रोभर्सीमा आउनुभएको थियो, मुद्दा परेको थियो र उहाँले दुईवटा राहदानी एकैसाथ प्रयोग गर्नुभएको सम्बन्धी मुद्दा पनि थियो। विगतका मुद्दाहरूमा उहाँलाई यदि कानुनी कारवाही साँच्चै गरियो भने अहिले पनि उहाँ चाहिँ छानबिनको दायरामा आउने हो। ती मुद्दाहरूमा उहाँलाई जुन तरिकाले सफाई दिने काम भएको छ, यद्यपि कानुनी प्रक्रिया पुगेको छैन, त्यसमा जसरी सफाई दिने काम भएको छ त्यो हेर्दा चाहिँ प्रतिशोध लिनुपर्ने अवस्था छ र उहाँलाई भन्ने जस्तो लाग्छ है। कसैले पनि
राजसभाका नेता कार्यकर्ताले त प्रतिशोधको भावनाबाट उहाँलाई पक्राउ गरियो भनिएको भन्नुहुन्छ, उहाँहरू आन्दोलन पनि हुन्छ अहिले।
प्रतिशोध लिने हो भने त्यही त म भन्दैछु, त्यसैले प्रतिशोधको भावना भन्दा पनि यसलाई अझ यसरी हेरौँ कि प्रतिशोध भन्ने त म देख्दिनँ, तर जस्तै नेपाली राजनीति ले जुन प्रकारको सकारात्मक परिवर्तन ल्याउनु पर्ने हो, आशा जगाउनु पर्ने हो, त्यो आशा नजगाएको बेलामा आएको हामी चाहिँ आशा जगाउन सक्छौँ, हामी नयाँ हौँ, हामी केही गर्छौँ भनेर आउने समूहले, टिमले चाहिँ वा नेतृत्वले आफूमाथि लागेका आरोपहरूको सफाई दिने कायदा पनि कानुन सम्मत हुनुपर्ने हुन्छ। उहाँमाथि कुनै आरोप लागिसकेपछि जस्तो म होइन भन्ने वा उसलाई प्रतिवाद गर्ने समूहहरूले आएर घेर्ने, हाम्रो मानिसबाट भएको छैन भन्ने त त्यो पुरानो परम्परा हो। तर नयाँ भन्नेहरूले चाहिँ के देखाउनु पर्थ्यो भने आरोप आइसकेपछि हामी अरू जस्ता होइनौँ, हामीमाथि छानबिन गरियोस्, म पार्टी सभापतिबाट अहिले राजीनामा दिन्छु, म सांसद पद पनि अहिले निलम्बनमा राख्नलाई अनुरोध गर्छु र म माथि छानबिन गरेर म चाहिँ नि निर्दोष देखिए भनेदेखि म आफ्नो काम सम्हाल्छु, होइन भने मलाई कानुनी कारवाही गरोस् भएर आएको भए यो चाहिँ सम्बन्धित पक्षको पनि उचाइ बढ्ने कुरा हुन्थ्यो। आरोप गम्भीर आयो, हजारौँ चाहिँ सहकारीमा पैसा राख्ने सामान्य मानिसहरू पीडित बनेका छन्। उनीहरूको आवाजलाई भन्दा यो विषयलाई चाहिँ ठुलो महत्त्व दिनुपर्ने हो र भने सहकारी ठगीको केसमा धेरै मानिसहरू पक्राउ परेका छन्, धेरै पहिलादेखि यसमा अनुसन्धान हुँदै आएको छ। योभन्दा अगाडि पनि अरू सांसद भइसकेका मानिसहरू, नेता भइसकेका मानिसहरू पक्राउ परेका छन्, अनुसन्धानको दायरामा आएका छन्। यसलाई लिएर हङ्गामा गर्दा कस्तो देखियो भने यो चाहिँ एउटा प्रतिक्रियात्मक जगमा खडा भएको समूह हो, होइन? यो कुनै राजनीतिक पृष्ठभूमि लामो भएको अनुभव ज्ञानले खारिएका नेपालको लागि हामी केही गर्छौँ भन्ने विषयवस्तु बुझेर, एजेन्डा बुझेर, डेस्टिनेसन स्पष्ट गरेर आएको समूह परेन। प्रतिक्रियात्मक भएर आएको हुनाले मेरो विचारमा यो प्रतिशोध भयो भन्ने पनि त्यो प्रतिक्रिया मात्रै हो। प्रतिशोध भयो भन्ने कुरामा त्यसको बलियो आधार तर्क मैले चाहिँ देख्न सकेका छैन।
सूर्य सर, सिधै तपाईँको प्रतिवेदनले तपाईँले भन्नुभएको पनि व्यक्ति रवि लामिछानेले चाहिँ अब सहकारीको रकम अपचलन गरेको देखिएन, तर गोर्खा मिडियामा आइसके पछाडि चाहिँ उहाँले त्यहाँबाट
यो मेरो प्रतिवेदन भन्दै तपाईँले कस्तो कुरा भन्दै हुनुहुन्छ?
कर्मचारीमा दिने होइन, तपाईँहरू भनौँ न चाहिँ संसदीय छानबिन समितिको प्रतिवेदनको आधारमा
अनि अहिले केही परिचालित तत्त्वहरूले आफ्नो अनुकूलतामा चाहिँ प्रतिवेदन भन्दै भन्दै चाहिँ दुष्प्रचार जे गरेका छन् त्यो त हाम्रो प्रतिवेदन भन्ने त मिलेन नि त। तपाईँले प्रतिवेदनमा भएको विषयवस्तु ल्याउनुहोस्।
जस्तो
व्यक्ति रवि लामिछाने संलग्न छैनन् प्रतिवेदनले कहाँ भनेको छ?
तपाईँले पनि एउटा मिडियामा यो कुरा स्वीकार गर्नुभएको छ।
छैन। त्यसमा त्यो मिडियाले के सोध्यो भने उहाँको नागरिकता छ छैन, उहाँको निवेदन छ छैन। मैले त जे सोधेको छ त्यो विषय भनेको छु। र
व्यक्तिको संलग्न देखिएन भन्ने सवाल तपाईँको स्वीकारोक्तिलाई मैले प्रश्न बनाएको खासमा।
होइन, त्यो स्वीकारोक्तिका हिसाबले नलिनुहोस् न। मैले त जे प्रश्न गरेको थियो त्यो प्रश्नको सन्दर्भ भनेको छु र त्यो सँगसँगै त्यो खडा गरेको ऋण कहाँ गएको छ त? जुन 2 करोडको ऋण खडा गरिएको छ उहाँको नागरिकता, निवेदन, ल्याप्चे, हस्ताक्षर, उहाँको ब्याङ्क खाता आदि इत्यादि चाहिँ सहकारी कानुन अनुसारका प्रक्रिया पुरा गर्नुपर्ने चिज पुरा गर्नुभएको छैन, त्यो भनेको छु मैले। बाँकी त्यो पैसा कहाँ गएको छ त? त्यो पैसा कहाँ गएको छ भन्ने कुरा त हामीले खोजेर भनेका छौँ नि त।
त्यति बेला सङ्गठित अपराधको विषय तपाईँहरूले औँल्याउनु भएको थियो कि थिएन?
हामीले प्रचलित कानुन भनेपछि त्यहाँ सङ्गठित अपराध थियो, सम्पत्ति शुद्धिकरण थियो, ठगी थियो, कृत्य थियो, जालसाजी थियो, त्यसपछि चाहिँ सहकारी ऐनको बरखिलाफ थियो, यी सबै चिज थिए। एउटा मात्रै कानुन त्यहाँ उल्लेख गर्नुपर्ने सन्दर्भ थिएन। प्रचलित कानुन अनुसार उहाँले पुरा गर्नुपर्ने, तपाईँ सेयर खरिद बिक्रीको कुरा गर्नुभयो भने उहाँ स्वेट सेयर भन्नुहुन्छ, स्वेट सेयरको हाम्रो कानुनी प्रबन्धै छैन।
प्रतिवेदन आइसकेपछि त उहाँले क्लिन चिट पाएको भनेर राजसभाका नेता कार्यकर्ताले पछाडि पनि भन्नु पनि भएको हो होइन?
यो रासोपाका केटाकेटीहरू जसले चाहिँ प्रतिवेदन नपढी क्लिन चिट पायौँ भन्दै चक्लेट पाए जस्तो गरेका छन्, तिनीहरूकोमा बहस गर्ने हो भने यो कार्यक्रम नगरौँ।
अब त्यो उहाँहरूको विषय हो।
मैले यसमा धेरैचोटि कुरा गरेको छु।
ठिक छ,
उहाँ रवि लामिछानेकै ठाउँमा आउनुभयो भने उहाँले भदौ 31 गतेदेखि असोज 8 गतेसम्म उहाँले क्लिन चिटका निम्ति केटाकेटी उफार्नुभयो। असोज 8 गते साँझ उहाँ फेसबुक लाइभमा आएर साइजमा कहाँ आउनुभयो भने म चाहिँ सहकारीको रकम ल्याउन दोषी देखिनँ, तर आएको रकमको जवाफदेहिता लिन तयार छु भनेर भन्नुभयो, साइजमै आउनुभयो। अब मैले केटाकेटी भनेर किन भनेको भने जुन सांसदले ताली बजाएर ढ्याप ढ्याप गरेर सरकारलाई त्यो प्रतिवेदन कार्यान्वयन गर्न चाहिँ सङ्घीय संसदमा प्रतिनिधि सभामा चाहिँ आफू सहभागी भएका छन्, तिनै मानिसहरू पोखरामा जुलुस निकालिरहेछन्। त्यो त सरकारलाई त त्यो संसदले प्रतिनिधि सभाले कार्यान्वयन गर्न दिएको होइन। रुलिङ सभामुखले हाउसको मिटिङमा ती सांसदहरूको उपस्थितिमा दिएको विषय होइन, संसदको निर्णय होइन त्यो, ती सांसदहरूलाई लागू हुन्न त्यो विषय। त्यसो भएर अहिले एक थरी परिचालित तत्त्वहरूले एउटा गलत भाष्य सिर्जना गर्ने, प्रतिवेदनमा के लेखेको छ पढ्नु सक्नु छैन अनि आफू खुसी भगवानको भक्तिभाव गरिराखेका छन्, त्यो कुरातिर तपाईँ नबहकिनुहोस्।
ठिक छ। म अहिले प्रश्न त्यहाँ म जान्न। अब विषय कस्तो भयो भने अब माओवादी लगायतका प्रतिपक्षी दलहरू चाहिँ विशेष गरी रवि लामिछानेकै सवालमा उहाँलाई सेभ गर्नकै लागि पनि यो मोर्चा बनाएको भन्ने विषय नै बाहिर आएको थियो। यो कति सत्य कुरा हो?
त्यो सरासर वाहियात कुरा हो। त्यो तपाईँले जे प्रश्न गर्नुभयो त्यो बेकारको कुरा हो, त्यसमा कुनै तुक छैन, त्यसमा कुनै सत्यता छैन, पहिलो कुरो होइन गठबन्धन मतलब चाहिँ मोर्चा बनाउनमा। दोस्रो कुरो प्रतिपक्ष भएको हिसाबले मतलब चाहिँ सहकारी लगायत अन्य थुप्रै विषयवस्तुहरूसँग सम्बन्धित छ, जो चाहिँ अहिले प्रतिपक्ष दलको चाहिँ प्रमुख नेताको हिसाबले प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि बुझाएका छन्। त्यो ज्ञापन पत्रमा सबै विषयवस्तुहरू त्यहाँ छ। ती विषयवस्तुहरूमा हाम्रो सहमति भएको हुनाले मात्रै मतलब चाहिँ अब प्रतिपक्ष दल मतलब चाहिँ प्रतिपक्षहरू एक ठाउँमा आएका हुन्, यो कुरालाई हामीले स्वीकारेर जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
प्रतिशोध भन्ने शब्द उहाँहरूले भन्ने कुरा चाहिँ यो सरकारले अहिले प्रतिशोध साध्यो, त्यस कारणले गर्दाखेरि हामी चाहिँ सडकमा उत्रिनु पर्यो भनेर उहाँहरूले भन्नु भएको छ।
प्रतिशोध चाहिँ के भयो, कसरी हुनसक्छ भन्दाखेरि चाहिँ त्यो सवाल मात्रै विशुद्ध त्यो सहकारीको सवाल मात्रै लिने हो भने, रवि लामिछानेको मात्रै विषयवस्तु लिने हो भने यसलाई प्रतिशोधको रूपमा होइन, प्रक्रियाको रूपमा विधिसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले जान, अध्ययन अनुसन्धान गर्न त्यो राज्यले पाउँछ भन्ने कुरामा मेरो त्यहाँ कुनै यताउतिको कुरा छैन। तर प्रत्यक्ष मतलब चाहिँ सहकारीकै सवालमा संलग्नहरूलाई चाहिँ अहिले छुट छ, हिँडिराखेकै छन्, ती विषयवस्तु पनि मतलब चाहिँ उठिराखेकै छन्। अनि मात्रै रवि लामिछानेलाई मात्रै लिँदाखेरि यो चाहिँ प्रतिशोध हो कि भन्ने कुरा चाहिँ फेरि भन्न सकिन्छ। त्यसमा केही तथ्यहरू, केही विषयवस्तुहरू अन्तर सम्बन्धित हुन जान्छन् भन्ने कुरा म राख्न चाहन्छु है। म त चाहिँ झन् त धनराज गुरुङको विषयवस्तुमा लगायत अरू थुप्रै विषयवस्तुमा पनि उठिरहेका छन्। उहाँहरू प्रत्यक्ष रूपमा सहकारीसँगै संलग्न भएर चाहिँ म त चाहिँ जो म त चाहिँ सहकारीको रकम हिनामिना गरिएको छ, उहाँहरूलाई छुट हुने हैन, सरकारमा भएको नाताले या के नाताले चाहिँ छुट हुने, अनि उहाँलाई मात्रै चाहिँ कारवाही गर्दाखेरि यो चाहिँ दुनियाँले हेर्दाखेरि यो चाहिँ प्रतिशोध पूर्ण ढङ्गले चाहिँ गरे कि भन्ने कुरा एउटा प्रश्न उठिराखेको छ। त्यसमा केही सत्यता छन् भन्ने कुरा म राख्न चाहन्छु।
ओके, अर्को विषय चाहिँ एकापट्टि राजसपाले छानबिनमा सघाउने, अदालतलाई सहयोग गर्ने पनि भनिरहेको छ, यता सडक आन्दोलन पनि चर्काइरहेको छ। यो के बुझ्ने यसबाट?
कुनै पनि प्रजातान्त्रिक व्यवस्थामा कानुनी शासन भएको मुलुकमा हामीले सम्बन्धित निकायहरूलाई स्वतन्त्र ढङ्गले काम गर्ने अवसर दिनुपर्छ। मानिसको हत्या हुन्छ, हत्या भएपछि हत्यारालाई कारवाही गर भनेर जुलुस निकाल्ने होइन, त्यो कानुन आफै एक्टिभ भएर काम गर्ने हो सम्बन्धित निकायहरू। तर नेपालमा केही वर्ष यता अन्य घटनामा पनि के पाइयो भने आफ्नो अनुकूल निर्णय नहुँदा सम्बन्धित निकायका विरुद्ध खडा हुने र बल देखाएर निर्णय आफ्नो पक्षमा पार्न खोज्ने प्रवृत्ति चाहिँ पटक पटक देखिएको छ। खास गरिकन यो नयाँ भनिने समूहले चाहिँ त्यसो नगर्ला कि भन्ने थियो, तर उसले पनि के गर्यो भने अदालतलाई बल देखाएर प्रभावित गर्ने, न्यायाधीशहरूलाई तर्साउने, खबरदार हाम्रो प्रतिकूल निर्णय आयो भने फेरि हामी बाँकी राख्नेवाला छैनौँ भन्ने प्रकारले। एउटा त सबभन्दा रोचक कुरा त हेर्नुहोस्, रोचक पनि दुःखद पनि, जो व्यक्ति पक्राउ पुर्जी जति बेला प्राप्त भयो त्यो पक्राउ पुर्जी प्राप्त भइसकेपछि सही गर्ने बेलामा बोलेको र त्यो दृश्य हेर्नुहोस् त के भनिराखेको छ भनेदेखि यही हातले म फेरि आएर बाँकी राख्ने छैन अरूलाई भन्ने प्रकारको अभिव्यक्ति छ। अनि म निर्दोष छु होइन भनेर सोध्या कसलाई भन्दा आफ्नो श्रीमतीलाई, श्रीमतीले दोषी छ भनेर कसरी भन्छ, किन सोध्या? त्यसले एकदमै अपरिपक्वताको पराकाष्ठा चाहिँ धेरै ठाउँमा देखिया थियो। यो अहिले जुन सडकमा जे काम भइराखेको छ यो चाहिँ कानुनी शासनलाई चुनौती हो, यो चाहिँ न्यायिक प्रक्रियालाई चुनौती हो। यो गर्ने होइन भने यो गलत हो, जसले गरे पनि गलत हो।
के गर्नु पर्थ्यो राजसभाले अहिले?
होइन, गर्नु पर्थ्यो त के हो भने बकाइदा चाहिँ नि अहिले तपाईँ कन्ट्रोभर्सीमा आउनु भएको हुनाले तपाईँले अहिले सभापतिको पदबाट बाहिर बसिदिनुहोस् र छानबिन प्रक्रियालाई पुरा गर्न दिनुहोस् भनेर पार्टीले पनि भन्नु पर्थ्यो। पार्टी आफैले त्यसरी एउटा चाहिँ ऱ्यासनल वेमा नगएर यो जुन वितण्डा गर्ने, अराजकता मचाउने जुन व्यवहार गरिराखेका छ नि, यसले मुलुकमा राम्रो सन्देश पनि दिएको छैन, सम्बन्धित पक्षलाई त राम्रो हुँदै हुँदैन, हुन त राम्रो नियतले आएको समूह नै हेर्ने जस्तो छ, तथापि अन्य कुराहरूलाई पनि यसले राम्रो प्रभाव पार्दैन। यसले यो घटनामा रासोपा दुईटा कारणले गलत भइदियो। एउटा चाहिँ सहकारी लगायतका कैयन विषयहरूमा, अरू पनि विषयमा कन्ट्रोभर्सीमा आएको त मैले भनिहालेँ, सहकारीकै विषयमा पनि एउटा चाहिँ त्यहाँनिर अपराध कार्यमा कुनै न कुनै रूपमा संलग्न भएको देखियो, तथ्यहरूले देखाइरहेछ, सूचनाहरूले, एउटा पाटो। अर्को कुरा त्यसलाई ढाकछोप गर्ने र न्यायिक प्रक्रियालाई चाहिँ प्रभावित गर्ने, आफ्नो अनुकूल निर्णय ल्याउन खोज्ने जुन काम भयो त्यसले फेरि अर्को गल्ती गरिराखेको छ। त्यसैले हामीले अहिले उहाँहरूको क्रियाकलापलाई कुनै पनि दृष्टिले सही हो भन्ने ठाउँ चाहिँ रहेन।
सूर्य सर, एउटा प्रश्न तपाईँलाई के गर्छु भने, अब राजसभाका नेता कार्यकर्तालाई प्रश्न गरिरहेको धनराज गुरुङ र ऋषिकेश पोखरेलका सवाल पनि सहकारीको सवाल प्रश्न उठिरहेको छ। उहाँहरू सत्तापक्षी हो, सत्तापक्षलाई चाहिँ काखा अनि हामीलाई पाखा, उहाँहरूलाई कहिले कारवाही हुन्छ, कहिले उहाँहरूमाथि छानबिन हुन्छ भनेर प्रश्न गर्नुभएको छ, के भन्नुहुन्छ?
प्रतिवेदनमा भएका कुराको बारेमा प्रतिवेदन पढ्न सबै त्यो जाँगर गरे हुन्छ। संसदीय समितिले चाहिँ जे मन लाग्यो त्यो अध्ययन गरेर हिँडेको छैन, त्यसलाई टिओआर दिइएको छ 4 बुँदामा। 4 बुँदामा टिओआर दिँदा हामीले चाहिँ संसदीय समितिको सचिवालयमा समेत आएका उजुरी गुनासो समेत गरिकन हामीलाई 29वटा सहकारीको अध्ययन गर्न दिएकोमा 40वटा सहकारीको अध्ययन गरेका छौँ। त्यो अवधिमा 99 दिनमा हामीले सबै 31,000 सहकारी अध्ययन गर्न सक्ने स्थिति थिएन, हामीलाई त्यो टिओआर छँदा पनि थिएन। गोर्खा मिडिया नेटवर्क लगायतका कम्पनी भनिएको थियो, मुख्यतः गोर्खा मिडिया नेटवर्क नै हो। त्यस सन्दर्भमा जोडिएका कम्पनीहरू पनि हामीले केही हेरेका छौँ। त्यसो भएर अहिले हिमालय पर्वतमा यो जडीबुटी पनि भेटियो, यो पनि भेटियो, त्यो टिपियो, यो टिपिएन भन्ने यस्ता यस्ता वाहियात कुरा चाहिँ कसैले नगर्दा हुन्छ। अहिले विषय रवि लामिछानेको हो। रवि लामिछानेजीलाई 2 गते प्रहरीले अनुसन्धानका लागि लिएको छ, अदालतको आदेशमा उहाँलाई लिएको छ। उहाँले चुपचाप त्यो प्रक्रियामा आफूलाई कानुनको सामना गर्ने कुरामा लैजानु नै बुद्धिमत्तापूर्ण हुन्छ। उहाँले चाहिँ त्यसमा धनराज गुरुङ, ऋषिकेश पोखरेलको त संसदमा विषय भनेको थियो। जहाँसम्म धनराज गुरुङजीको हो, अब एक महिनापछि 6 गते, असोज 6 गते छविलाल जोशी पक्राउ पर्नुभयो, कार्तिक 2 गते रवि लामिछाने पक्राउ पर्नुभयो। हामीले सिफारिस गर्दा त जीवी, रवि, छवि, कुमार रम्तेललाई एउटै बुँदामा सही गरेका छौँ नि त। त्यो कार्यान्वयन गर्न किन यसो गरेको त? के चाहिँ पूर्व डिआइजी भनेर सरकारले हेला होचो गरेर छविलाललाई पक्राउ गर्यो पहिला भन्ने त मान्छेले त्यस्तो भाष्य बनाउने हो। छानबिनको दायरामा लिँदाखेरि छविलाल जोशीबाट सुरु गर्यो, सोधपुछका निम्ति, बयानका निम्ति अनुसन्धान गर्ने निकायले लियो। छविलाल जोशीसँग बयान गरेको क्रममै, अनुसन्धान गर्ने क्रममै रवि लामिछानेजी दसैँ अघि र दसैँ पछिको परिवेशमा आउनुभयो। जहिले आए पनि छठ अघि ल्याएर राजनीतिक प्रतिशोध नहुने, छठ पछि ल्याएको भए नहुने, छठ अघि ल्याएको भए प्रतिशोध हुने भन्ने हुन्छ र? दसैँ अगाडि लिँदाखेरि एकदम सही हुन्थ्यो, दसैँ पछि ल्याएको हुनाले प्रतिशोध भन्ने हुन्छ र? यो संसदीय छानबिन प्रतिनिधि सभाको सर्वसम्मतिको निर्णयले बन्यो। सर्वसम्मतिको निर्णयले यसको प्रतिवेदन कार्यान्वयन गर्न सरकारलाई निर्देशन दियो। क्याबिनेटले सर्वसम्मतिले क्याबिनेटले निर्णय गरेर यो कार्यान्वयनको प्रक्रियामा छ। यसमा व्यक्तिका पोजिसनका चाहिँ स्वार्थका रोटी सेक्नुपर्ने केही जरुरी छैन। हामी 5वटा पार्टीका प्रतिनिधि थियौँ, 7 जना। यो कसैको, यो म सभापतिको विशेष, सदस्यको कम विशेष होइन, सबैको बराबरी अध्ययन निष्कर्ष र साझा सहमतिको प्रतिवेदन हो। त्यहाँ तपाईँले पुष्पकमल दाहाललाई पनि पाउनुहुन्छ। उहाँको सहमति बेगर चाहिँ माननीय लेखनाथ दाहालले त्यहाँ हस्ताक्षर गर्नुभएको छ र गङ्गा माननीयजीको पनि त्यही हो कुरा।
सबैले समेट्नु भएको छ।
उहाँले पनि बुझेको कुरालाई मैले यो बुझेको छु भन्न पाउनुहुन्न। उहाँको प्रतिनिधिले जे बुझेको छ त्यही हो प्रतिवेदन। शेरबहादुर देउवाजीको पनि त्यही हो। ईश्वरी देवी नेउपाने र दिलेन्द्र प्रसाद बडुले हस्ताक्षर गरेको र उहाँहरूले चाहिँ सहमति जनाएको चिज त्यो शेरबहादुरको पनि हो। अनि शिशिर खनालजीको, शिशिर खनालले रवि लामिछानेजीसँग कन्ट्राडिक्ट गरेर हस्ताक्षर गर्नुभएको र दलीय सिस्टममा त्यस्तो हुन्छ र दलको प्रतिनिधिका रूपमा उहाँ उपस्थित होइन र? हामीले राति 2:30 बजे टुङ्गो गरेको विषयमा भोलिपल्ट 1:45 बजे 2 बज्न 10 मिनट बाँकी रहँदा चाहिँ हस्ताक्षर गर्नुभएको छ र यो सबैको साझा सहमतिको प्रतिवेदन हो। यसमा कसैका किन्तु परन्तु छैनन्। आज को कहाँ कुन पोजिसनमा छ यो बेग्लै कुरा हो। अस्ति मलाई चाहिँ खुसी के लाग्यो भने 5 विपक्षी राजनीतिक दलहरूले प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिँदा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुरूप बचतकर्ताको बचत फिर्ता गर्ने सुनिश्चितताका निम्ति त्यसको सुझाव अनुसारको चाहिँ कार्यान्वयनको काम अगाडि बढाइयोस् भनेर एउटा बुँदा 10 नम्बर बुँदा स्पष्ट उल्लेख गरेका छन्। यो के सत्तापक्ष के प्रतिपक्ष कसैको यहाँ डिभिजन छैन। यहाँ को कोले चाहिँ संसदमा आफै कार्यान्वयन गर्न चाहिँ ढ्याप ढ्याप गर्ने अनि पोखरामा गएर चाहिँ रतौली खेल्ने जस्तो त विषय होइन नि त। सांसदहरूको पनि त निश्चित गरिमा मर्यादा छ नि त। अनि संसदमा बस्दाखेरि त्यो प्रतिवेदन पारित गरेर सरकारलाई कार्यान्वयन गर्न पठाउँदाखेरि के गरेको त? त्यतिखेर बेहोसी हुनुहुन्थ्यो त उहाँहरू। त्यसो भएर म चाहिँ के भन्न चाहन्छु भने यो आफू अनुकूलका वाहियात व्यवहार गर्न छोड्नुपर्छ।
मैले बुझेको के हो भने सहकारी ठगीको विषय चाहिँ वर्ष दिनभन्दा अगाडिदेखि आइराखेको थियो, जसलाई अहिले अनुसन्धानको दायरामा लिएको छ। यो कुनै नयाँ घटना होइन। यो संसदीय छानबिन समिति बन्नुभन्दा पहिले नै यो कुरा आइसकेका, सम्बन्धित निकायले छानबिन गरिराखेको र दोषी रहेको भन्ने आम बुझाइ भइराखेको त्यो अवस्थामा संसदीय छानबिन समिति त पछि बन्या होइन र भने त्यो छानबिन प्रक्रियामा त पहिलेदेखि थियो, अनुसन्धान त भइ नै राखेको थियो भने अरूहरूको पछि जोडिएकाहरूको पछि अनुसन्धान होला, पछि क्लियर हुँदै जाला, अहिले नै सबै कुरा एकैचोटि किन जोड्नुपर्छ र भने 1-1.5 वर्ष अगाडिदेखि अनुसन्धान सुरु भएको विषयको बल्ल एउटा अनुसन्धानको अर्को चरण प्रवेश गरेका छ होइन। अब अरूको पनि अनुसन्धानको प्रक्रिया त एउटा समय आएपछि सुरु होला, यसलाई लिएर कोही बच्छन् भन्ने कुरा हामीले ठान्नु नपर्ला जस्तो लाग्छ मलाई।
ठिक छ, म सरलाई प्रश्न के गरेँ भने जस्तो रासपाका नेता कार्यकर्ताले पोखरा भन्ने गरेको कतिपय सुन्न पनि आएको छ, यो चाहिँ यदि सभापतिमाथि कुनै त्यस्तो अप्रिय घटना भयो भने बङ्गलादेश जस्तो बनाइदिन्छौँ भन्ने किसिमको कता कता आवाजहरू सुनिन्छन्। त्यस सवालमा चाहिँ अब माओवादी, मैले अघि प्रश्न कहाँ गरेको थिएँ भने अब तपाईँहरूको विपक्षीको मोर्चा बनिरहेको छ, बाहिर सुन्नमा आएअनुसार रवि लामिछानेलाई पनि सेभ गर्ने ढङ्गले बनेको मोर्चा भनेर बाहिर चर्चा भएको थियो। त्यो हिसाबले हिजो अस्ति अलि अगाडि तपाईँहरूकै पार्टीका नेताहरूले पनि कता कता भनेको सुनिन्छ कि बङ्गलादेश जस्तो बनाइदिन्छौँ भन्ने सवालको यहाँ सत्ता पक्ष अलिकति हाबी हुँदै गयो भने भन्ने कथा सुनिन्छ। त्यो दुईटै मोर्चा भनौँ या तपाईँहरूको पार्टी रासपा यो भनाइप्रति एकै ठाउँमा हो?
पहिलो कुरा अघि नै सूर्य मान्यज्यूले भने जस्तै यो जो प्रतिवेदन संसदीय समितिले ल्याएको छ यसमा सबैको सर्वसम्मत छ भन्ने कुरामा त्यहाँ कुनै विवाद छैन। बुझाइमा अन्तरहरू होला नि, त्यो अलग पाटो भयो होइन। त्यसमा हामी सबैको, सबै पार्टीहरूको सबैको सहमति छ, त्यसमा यताउतिको कुरा होइन, त्यो भ्रम नपरोस् भन्ने कुरा म राख्न चाहन्छु। अब त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने आफ्ना मतलब तौर तरिका होला नि, आफ्नो आफ्नो बुझाइ होला नि, आफू आफूतिर तान्ने या आफू आफूतिर घोच्यार्ने होला नि, त्यो अर्कै पाटो भयो। दोस्रो कुरो अब अहिले जो तपाईँले मतलब चाहिँ राख्नुभयो, मतलब चाहिँ समस्याहरू आउँछन्, अध्ययन अनुसन्धान गर्न पाउनुपर्छ, कानुनी दायरामा सबै आउनुपर्छ। इभन कि भोलि प्रधानमन्त्री तानिनुभयो भने पनि उहाँले चाहिँ मतलब चाहिँ त्यो মানে सहज ढङ्गले अध्ययन अनुसन्धानका निम्ति मतलब चाहिँ वातावरण बनाउनुपर्छ भन्ने लाग्छ। जस्तै यहाँहरूले सबैलाई नै थाहा छ होइन, हाम्रो कृष्णबहादुर महराको आरोप लाग्यो, त्यो मतलब चाहिँ उहाँलाई अनुसन्धानका लागि लग्यो, लगायत अरूलाई पनि थुप्रैलाई चाहिँ मतलब अरूलाई पनि त्यहाँ आयो, हामीले त्यहाँ केही एक शब्द पनि बोल्ने जतिखेर प्रधानमन्त्री प्रचण्ड नै आफै हुनुहुन्थ्यो। त्यसैले मेरो कुरा के छ त भन्दाखेरि चाहिँ यो मतलब चाहिँ विषयवस्तु उठिसकेपछि, समस्या उठिसकेपछि त्यसलाई चाहिँ सहज ढङ्गले मतलब चाहिँ अझ वातावरण बनाइदिएर त्यसलाई अध्ययन अनुसन्धान गर्नका निम्ति कानुन सम्मत ढङ्गले जाने प्रक्रियालाई चाहिँ अझ सहज बनाउनका निम्ति म यति मात्रै भन्छु।
तपाईँले प्रश्न के गर्यो भने जस्तो अब तपाईँले भन्नुभयो प्रश्न तपाईँले गरेको जस्तो तपाईँका पार्टीका नेतै कुरा गर्ने कृष्णबहादुर महराका सवालमा पनि काङ्ग्रेसका पनि गृहमन्त्री भइसकेका व्यक्तिहरूलाई पनि पक्राउ गरेकै हो, तर त्यति बेला आन्दोलन भएन होइन, तर अहिले आन्दोलन भइरहेको छ नि।
त्यसैले हो होइन, तर त्यो हामीले त्यो बेला त्यस्तो भएन। त्यसैले यो अहिले जे भइराखेको छ होइन, मतलब चाहिँ त्यो अध्ययन अनुसन्धान गर्नका निम्ति, बयान लिनका निम्ति जो चाहिँ मतलब चाहिँ समस्या अलिअलि पार्ने मतलब चाहिँ भइराखेको छ। एउटा आक्रोश आवेग त देशमा अब एउटा खालको छँदैछ, अहिलेको असन्तुष्ट त छँदैछ, तर त्यो चाहिँ त्यति धेरै मतलब चाहिँ मिठो कुरा हो भन्ने मलाई लाग्दैन है, त्यति धेरै मिठो कुरा हो भन्ने लाग्दैन। र मतलब चाहिँ जो जो भए पनि कानुनी दायराभित्र आउनुपर्छ, कानुनी सम्मत ढङ्गले जानुपर्छ र मतलब चाहिँ कानुनको हात बलियो बनाउनका निम्ति सबै लाग्नुपर्छ, सबैले त्यो वातावरण बनाउनुपर्छ भन्ने म राख्न चाहन्छु। अब मतलब चाहिँ फेरि पनि मैले के दोहोऱ्याएँ भन्दाखेरि रवि लामिछानेलाई कुनै न कुनै रूपले मतलब चाहिँ अहिलेको प्रक्रियाबाट छुट दिन या आदि इत्यादि गर्नका निम्ति माओवादीले नै यहाँ भूमिका कतै खेलेको छ कि भन्ने जहाँसम्म आशंका तपाईँले राख्नुभयो। आफ्नै नेताहरू पर्दाखेरि त त्यहाँ हामीले केही गरेनौँ, अनुसन्धान गर्नका निम्ति दियौँ भनेदेखि अहिले हामीले त्यो जरुरी छैन। तर अहिले बनेको फेरि प्रतिपक्षहरूको मोर्चा अर्कै उद्देश्यका लागि जे जति मतलब चाहिँ नकारात्मक चिजहरू देखिएको छ त्यसलाई उठाउनु, त्यसलाई चाहिँ जनता सामु लैजानु र सरकारलाई दबाब सिर्जना गरेर ती चिजहरू मतलब चाहिँ समाधान गर्नका निम्ति वातावरण बनाउने कुरा त्यो प्रतिपक्षको धर्म हो। त्यो धर्म अनुसार नै प्रतिपक्ष जान्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
ओके, भोलि भवितव्य रवि लामिछाने दोषी करार हुनुभयो भने समग्र अहिले कतिपय सवालमा रासपाको भविष्यप्रति पनि प्रश्न उठिरहेको छ। यो हिसाबले तपाईँ रासपाको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
राजनीतिमा के हुन्छ भने सबभन्दा पहिलो कुरा सम्बन्धित पक्षसँग विचार र दृष्टिकोण स्पष्ट हुनुपर्छ, डेस्टिनेसन क्लियर हुनुपर्छ, राजनीतिक एजेन्डाहरूमा स्पष्ट हुनुपर्छ। यो समूह चाहिँ यसको उत्पत्ति चाहिँ प्रतिक्रियात्मक भएको मैले सुरुमा पनि भने। मानिसहरूमा एउटा असन्तुष्टि जहिले पनि के हुन्छ भने सत्तासँग असन्तुष्टि आम मानिसमा रहन्छ।
मात्रा घटबढ हुने मात्रै हो। त्यो असन्तुष्टिलाई आफ्नो महत्वाकांक्षासँग जोडेर आएका मानिसहरूको टिम हो यो। यो कुनै देशको समस्या बुझेर देशको समस्या हल गर्नको लागि दुखै गरेर लडेर भए पनि देशलाई चाहिँ समस्यामुक्त बनाऊ या समस्या न्यूनीकरण गर्दै जाउँ भनेर आएको समूह होइन। यो चाहिँ मानिसमा असन्तुष्टि बढ्दै गएको देखेपछि यो असन्तुष्टिमा खेलेर नकारात्मकताको प्रचार गरेर अनि त्यही जगमा खडा भएको प्रतिक्रियात्मक समूह भएको हुनाले यसले आफूलाई राजनीतिक रूपमा स्थापित गर्नको लागि आफ्ना एजेन्डाहरू स्पष्ट हुनुपर्छ यदि यसको भविष्य यदि सुरक्षित गर्ने हो भने। त्यसैले पहिलो कुरो चाहिँ रासोपा भनेको एउटा प्रतिक्रियात्मक समूह भएको हुनाले यो चाहिँ निकै हल्का हुन्छ, निकै पातलो हुन्छ। यो अडिएर बस्ने ठाउँ केही पनि छैन। एउटा व्यक्ति विशेषको नाममा जम्मा भएको मानिसहरू त्यो जुन व्यक्तिलाई चाहिँ अगाडि थापेर, नेता थापेर, या अहिले भन्नेले त भगवान थापे पनि भन्छन्, म त्यसरी भनिनँ, नेता थापेर जसलाई अगाडि बढेको हो, नेता नै अपराध गरेको पुष्टि भइसकेपछि त्यस्तो समूहहरू प्राय राजनीतिमा जीवित रहँदैनन्। एउटा त वैचारिक कारणले पनि रहँदैनन्, विचारै नभएपछि रहने कुरा हुँदैन त्यस्तो पार्टीहरू, त्यस्ता समूहहरू। दोस्रो कुरा चाहिँ जसको नाममा खडा भएको हो त्यो व्यक्ति नै नभएपछि त्यस्तो पार्टीको भविष्य सुन्दर देखिँदैन। अब यसलाई करेक्सन गरेर जहाँ यस्तै व्यवहारहरू, जुन व्यवहारहरू भइरहेछ नि अहिले, नयाँ राजनीतिक संस्कार विकास गर्नुपर्ने, नयाँ शैली विकास गर्नुपर्ने होइन, अनि पिपुलमा एउटा नयाँ आशा जगाउने हो नि त। नयाँ अबको वैकल्पिक शक्ति बन्नेहरूले त पिपुलमा थप निराशा बनाउने होइन, थप अराजकता पैदा गर्ने होइन, यसले त आशाको किरण जगाउने हो के। त्यो त्यतातर्फ यो पार्टी लागेको देखिएन। त्यसैले मैले चाहिँ अहिले यो समूहको लामो भविष्य देखेको छैन।
अब यो सहकारीका सवालमा 87 अर्बभन्दा बढी अपचलन भएको भन्ने सकेर यो विषय र अब लाखौँ बचतकर्ताको बचत फिर्ता पनि पाउने त्यो न्याय दिने सबैभन्दा महत्त्वपूर्ण सूत्र तपाईँहरूले पत्ता लगाउनु के भयो, के लाउनु भएको छ?
हामीले चाहिँ 1124 पृष्ठको प्रतिवेदन 99 दिनमा तयार गरेर त्यसमा सहकारीका यावत विषयमा चाहिँ हामीले एकदमै गहनतम अध्ययन गरेका छौँ र आजको विद्यमान स्थितिमा समाधान के हो भनेर हामीले हाम्रो बुताले, त्यो संसदीय समितिको विशेष समितिको बुताले भ्याएसम्मको हामीले सुझाव सिफारिस गरेका छौँ। मैले यति तपाईँलाई भनेर के भन्न चाहन्छु भने आज नियमनकारी निकायले ठिक ढङ्गले काम गरेनन्। हामीले वैकल्पिक नियमनकारी निकाय चाहियो भनेर सिफारिस गरेका छौँ। 2 दशकसम्म सेकेन्ड टायर इन्स्टिट्युसन STI भन्दै बहस छलफल चलेको छ, त्यो कहिल्यै बनेको छैन। हामीले सहकारी प्राधिकरण नै हुनुपर्छ त्यो भनेर सिफारिस गरेका छौँ। कानुन सहकारी ऐन 2074 व्यवस्था छ, सहकारीमा जम्मा भएको बचतको 1 रुपियाँको पनि सुरक्षण छैन। रोसी खोलाले बगाएको बालुवा सरही छ सहकारीमा बचत गरिएको रकम। ब्याङ्क तथा वित्तीय क्षेत्रतिर हेर्नुभयो भने 5 लाख रुपियाँसम्मको चाहिँ बचतको सुरक्षण छ, त्यहाँ 5 लाखभन्दा बढी त्यहाँ पनि छैन। सबै बचतकर्ता स्पष्ट हुनुपर्छ। सहकारी ऐनले बचत तथा कर्जा सुरक्षण निगमको व्यवस्था, सुरक्षण कोषको व्यवस्था गरेका छ। बैंक तथा वित्तीय क्षेत्रमा 10 अर्बबाट त्यो कोष सुरु भएको छ, अहिले त्यो बढेको छ। सहकारी क्षेत्रमा 60 करोडबाट त्यो सुरु गर्ने, 36 करोड सहकारी क्षेत्रबाट सहकारीहरूले नै कन्ट्रिब्युट गर्ने र 24 करोड सरकारले कन्ट्रिब्युट गर्ने भन्ने ऐनमा व्यवस्था छ। आज 7 वर्ष भयो बचत तथा कर्जा सुरक्षण कोषसम्म गठन भएको छैन, कर्जा सूचना केन्द्र छैन, के अरे ऋण असुली न्यायाधिकरण छैन, कानुनको व्यवस्था छ, 7 वर्षसम्म यी बनेका छैनन्। बिजोग त के छ भन्नुहुन्छ भने सहकारी कति हो भन्ने डेटाबेसमा कुनै कुनै अपडेट छैन। 31,000 हाराहारी सहकारी भनेर भाषण गरेको सुनिन्छ, एक समय 35, अहिले 31,000 हाराहारी सहकारी, अनि कति बचत तथा ऋण सहकारी 14,000 हाराहारी भन्ने।
35।
हामीले यही अवधिमा कोसिस गऱ्यौँ, 15 दिनको समय लिएर हामी त यो सङ्घीय सरकारका प्रतिनिधि प्रमुख प्रशासकीय अधिकृतहरूले काम गर्छन्, निर्वाचित स्थानीय सरकारहरूले काम गर्छन् भनेको 15 दिनको समयमा गुगल फर्म बनाएर पत्राचार गऱ्यौँ। 761वटै नियमनकारी निकायमा सहकारी कति दर्ता छन्, बहुउद्देश्य कति हुन्, एकल उद्देश्य कति हुन्, बचत तथा ऋण सहकारी कति हुन्, तिनीहरूको सञ्चालन कस्तो छ, सङ्कटमा कति छन्, सङ्कटमुक्त कति छन्, निष्क्रिय कति छन्, सक्रिय कति छन्, यी सबै चाहिँ सहितको हामीले 2 पेजको गुगल फर्म बनाएर पत्राचार गऱ्यौँ। सम्बन्धित मन्त्री, सचिव, त्यो महाशाखाको प्रमुख, नगरपालिका सङ्घका अध्यक्ष, महासचिव, कार्यकारी निर्देशक, गाउँपालिका राष्ट्रिय सङ्घका अध्यक्ष, महासचिव, कार्यकारी निर्देशक सहित दुई दुई पटक मिटिङ गऱ्यौँ। तर नेपाल एउटा फेल्ड स्टेटका रूपमा चाहिँ अवस्थित छ भन्ने के देखायो भने हामीले 15 दिनको समय दियौँ, 15 दिनको समयमा 15% पनि आएन विवरण। अरू 1.5 महिनाको समयमा 54%ले कुनै विवरण पठाएनन्। ती विराजमान छन् प्रमुख प्रशासकीय अधिकृतहरू, स्थानीय सरकारका निर्वाचित जनप्रतिनिधिहरू त्यहीँ छन्। यति ठुलो राष्ट्रिय समस्यामा एउटा गुगल फर्म भरेर पठाउने कर्तव्य निर्वाह गर्न नसक्ने त्यो खालको चाहिँ गैरजिम्मेवार तबका
समस्या भनेपछि प्रशासनिक संयन्त्रमै छ भन्ने हो।
प्रशासनिक संयन्त्रैमा त जम्मा 46%को विवरण प्राप्त भयो। हामीलाई चाहिँ 54%को विवरण प्राप्त भएन र यो गैरजिम्मेवारी, यो अटेरी चाहिँ प्रदर्शन गर्नेहरूलाई नोटिसमा लिनु भनेर हामीले प्रतिवेदनमा लेखेका छौँ। यो स्थिति छ भनेपछि डेटाबेसै छैन। दर्ता सूचना केन्द्र हुँदै सहकारीको दर्ता अभियानलाई एकचोटि दर्ता गरेपछि नवीकरण गर्नै नपर्ने, जहाँ जसले बिक्री गर्दै हिँडे पनि हुने, सबै यो जीवी राईका जति पनि सहकारी छन् सबै बिचबिचमा बिचौलिया मार्फत खरिद गरिएका सहकारीहरू छन्। यो स्थिति छ। त्यसो भएर यी एउटा बुटीको तपाईँले कुरा गर्दै हुनुहुन्छ, हामीले धेरै बुटी त्यहाँ प्रस्तुत गरेका छौँ।
ठिक छ, मैले समग्रलाई भन्न खोजेको हो, समस्या सहितको समाधान। ठिक छ, एउटा प्रश्न अब अलिकति राजनीतिक प्रश्न। सरकारले लगभग 100 दिन पुरा गरेको छ, तपाईँहरू प्रतिपक्षी दल हो, यो 100 दिनलाई तपाईँहरूले कसरी हेर्नुभएको छ? कसरी मतलब सरकार सफल गतिमा अघि बढ्दैछ या कुन ढङ्गबाट हेर्नुहुन्छ?
म एउटा कुरा के भन्न चाहन्छु भन्दा सबभन्दा पहिला चाहिँ यो अहिले जो बाहिर अब रासोपाकै कुरा गर्दाखेरि जसरी चाहिँ एउटा आक्रोश, आवेग र एउटा खालको स्थिति जो पैदा भएको छ, यो चाहिँ विचार, सिद्धान्त, राजनीतिको कुरा पनि त्यहाँ होला छन्, तर यो त्यहाँ मात्रै दोष दिएर हुन्न भन्ने लाग्छ।
सरकारको यो सुरुवाती 100 दिनको काम हेर्दाखेरि तपाईँहरू माओवादी पार्टी, तपाईँ स्वयं सन्तुष्ट हुने ठाउँ छ कि छैन?
त्यसमा सरकार पनि जिम्मेवार, म यही भन्दैछु, त्यसमा सरकार जिम्मेवार पनि हुनुपर्छ।
सुरुवाती के देख्नुहुन्छ?
सरकारले डेलिभरी राम्रोसँग दिएको भने, राज्यले डेलिभरी राम्रोसँग दिएको भए आज स्थिति मतलब चाहिँ सुधार भएको भए यो स्थिति, यो अराजकता, असन्तुष्ट, आक्रोश, आवेगहरू त्यसरी त्यहाँ थिग्रिन जाने थिएनन्। यो कुरामा पार्टीहरूले, सरकारमा रहेकाहरूले गम्भीरतापूर्वक नै लिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। दोस्रो कुरा, अब अहिले म कुनै चाहिँ प्रतिशोधपूर्ण पनि होइन, कुनै चाहिँ प्रतिपक्ष भएर मात्रै पनि होइन, म के भन्न चाहन्छु त भन्दाखेरि अहिले जो सरकार बन्यो यो सरकारले जसरी डेलिभरी दिनुपर्ने थियो त्यो सकेन। यसमा सरकार फेल भयो भन्ने नै मेरो निष्कर्ष छ। एकाध कुराहरू केही भयो होला नि, त्यो एउटा कुरा भयो, तर सुरुदेखि अहिले लास्टसम्म, आजसम्म, आजको मितिसम्म, सायद हिजो अस्ति 100 दिन पुग्यो, आजसम्म आउँदाखेरि चाहिँ सरकार चाहिँ फेल भयो भन्ने कुरा मेरो निष्कर्ष छ।
ओके सूर्य सर,
त्यसो भएको हुनाले म के भन्न चाहन्छु त भन्दा धेरै कुराहरूमा होइन, यसको विवरण भन्दा थुप्रै हुनसक्छ, म विवरणतिर गएन। सरकार टोटल्ली मतलब चाहिँ फेल भयो, गर्नुपर्ने काम गरेको छैन सरकारले, नगर्नुपर्ने कामहरू जो गर्दै गएको छ, यसले गर्दाखेरि झन् यो आक्रोश हुन, झन् आवेग हुन, यही स्थिति रहँदै गयो भने आक्रोश र आवेगको चाहिँ थुप्रो एकातिर लाग्ने जस्तो, त्यसले कतातिर मुलुक लैजान्छ जस्तो। अब अर्कोतिर के हो त भन्दाखेरि चाहिँ गर्छु भन्ने राजनैतिक दलहरू, सरकार चाहिँ एकातिर अलगवामा पर्ने स्थिति चाहिँ बन्दै गएको छ। यो कुरामा सरकार गम्भीरतापूर्वक, जिम्मेवारीपूर्वक होइन अब आउनुपर्छ बाँकी दिन होइन, अनि म त चाहिँ नत्र चाहिँ निकै ठुलो स्थिति सिर्जना हुने मैले देख्छु।
ठिक छ। अब सूर्य सर, अब यो काङ्ग्रेस र एमालेको सरकार बनेपछि मूल रूपमा स्थायित्व, विकास या संविधान संशोधनको विषय पनि आएको छ। जुन तपाईँहरूले सुरुवाती भनेको एमाले काङ्ग्रेसको गठबन्धन गर्ने सवालमा तपाईँहरूले जुन किसिमको विषय बाहिर आएका छन् त्यो र अहिले कार्यप्रगति हेर्दा तपाईँ स्वयं चाहिँ कति सन्तुष्ट हुनुहुन्छ?
व्यक्तिगत रूपमा म कति सन्तुष्ट हुन्छु, तपाईँले यो कुनै भक्स पप कुरा गरे जस्तो विषय होइन जस्तो लाग्छ मलाई। देवप्रकाश त्रिपाठीजी कति सहमत सन्तुष्ट हुनुहुन्छ वा गङ्गाजी कति हुनुहुन्छ भन्ने यो विषय होइन। समग्रतामा हेर्नुभयो भने अहिले सरकारले 100 दिन बितायो, आज 3 बजे प्रधानमन्त्री सम्बोधन गर्दै हुनुहुन्छ। 100 दिन भनेको 3 महिनाको बढी त्यही अवधि हो। 18 महिना सरकारमा बसेर चाहिँ अहिले बाहिर जानुभएको प्रतिपक्ष त उहाँहरू नै हुनुहुन्छ। 18 महिनाका अनुभव पनि त्यहीँ छन्। 18 महिना राम्ररी चलाइदिएको भए त यो 3 महिना चलाउने स्थिति पनि आउनु थिएन। हामी पनि थियौँ त्यो सरकार बनाउने, सञ्चालन गर्ने ठाउँमा हामी पनि थियौँ। मूल नेतृत्व त 18 महिना त उहाँहरूले गरेको हो त। 18 महिनामा केही गरिएन, 18 महिना बेहाल, अब 3 महिनामा गरिएन, यहाँ उत्पात हुने भयो भन्ने खालको कुरा नगरौँ।
हिजो माओवादी र एमालेको सरकार हुँदाखेरि नभएका काम अहिले काङ्ग्रेस र एमालेको सरकार हुँदाखेरि यो चाहिँ गरियो हामीले भन्ने केही काम छ?
यो
कार्य प्रगति नै भन्न खोजेँ मैले सिधै गरी।
तपाईँहरूले विश्लेषण गर्ने हो वा सरकारका मन्त्रीलाई, सम्बन्धित अधिकारीहरूलाई तपाईँहरूले के गर्नुभयो भन्ने कुरा मेरो ठाउँमा राखेर सोध्नुभयो भने भन्न सकिने विषय हो। म चाहिँ के भन्छु भने प्रधानमन्त्रीले सम्बोधनमा के भन्नुहुन्छ सरकारको 3 महिनाको अवधिका बिचको, त्यस आधारमा कमेन्ट गर्ने, छलफल गर्ने विषय त्यो होला। अब मैले आफूले सत्ता पक्षको एकजना सांसदको हिसाबले भन्नुहुन्छ भने 18 वर्षदेखि असरल्ल अलपत्र भएको शान्ति प्रक्रियाको सबै काम के के अलमल भएको थिए ती टुङ्ग्याउने काम यही अवधिमा भएको छ। टिआरसी कानुन यही अवधिमा तयार भएको छ, पारित भएको छ। 18 वर्ष भएको थिएन नि त, 18 महिनाको कुरा गरिरहेको छैन मैले। 18 वर्ष नभएको काम अहिले भएको छ। सहकारीको 2.75 खर्ब बचत दुरुपयोगको विषय उठेको थियो, निष्कर्षमा पुर्याएर सरकारले कार्यान्वयनमा चाहिँ यही बेलामा लगेको छ। सहकारी पीडितहरूले, बचतकर्ताहरूले अहिले एउटा आशाको नजरले हेर्ने स्थिति बनेको छ। अन्तर्राष्ट्रिय मञ्चमा प्रधानमन्त्री चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ महासभालाई सम्बोधन गर्न जानुभयो। संसारभरिका झन्डै 4 दर्जनभन्दा बढी देशका राष्ट्र प्रमुख, सरकार प्रमुख, डेलिगेसन चिफहरूसँग कुराकानी गर्नुभयो। नेपालको सन्दर्भमा चाहिँ विचारहरू आदान प्रदान गरेर आउनुभएको छ। हार्वर्डमा गएर उहाँले सम्बोधन गर्नुभएको छ, रिनाउन्ड युनिभर्सिटीमा गएर सम्बोधन गर्नुभएको छ। प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रमा नेपालको प्रतिष्ठा बढाउने नै काम गरेर आउनुभएको छ। 100 दिन त सामान्य हनिमुन अवधि हो, 100 दिनमा सबै काम हुन्छन् भन्ने होइन। एउटा कुरा के हो भने एउटा ठुलो पक्षका साथमा लागेर केही साना राजनीतिक दलहरूले एउटालाई उपयोग गर्ने र अर्काका विरुद्ध लडाउने जुन चाहिँ च्याखे दाउँ पोलिटिक्समा चलिराखेको थियो त्यसको अन्त्य भएको छ। त्यहाँ छटपट्टि, त्यो शिविरमा छटपट्टि सुरु भएको छ।
काङ्ग्रेस र एमालेको सरकार बने पछाडि चाहिँ यस्तो नहोस् केही विकास समृद्धि या चाहिँ सुशासनदेखि लिएर भ्रष्टाचार अन्त्य हरेक जनताका आशा र अपेक्षा अनुरूप केही त्यस्ता आशा लाग्दा कामहरू भएका छन् कि तपाईँलाई के लाग्छ?
पहिलो कुरा चाहिँ के हो भने मुलुकमा प्रजातन्त्रमा, कुनै पनि देशको प्रजातन्त्रमा जनताले मतदान गर्दाखेरि सबभन्दा बढी सिट हुनेहरूलाई नै प्रमुख प्रतिपक्ष र विपक्षको भूमिका निर्धारण गरेका हुन्छ। तर मुलुकमा चाहिँ पुच्छरले कुकुर हल्लाउने जस्तो अवस्था थियो, त्यस्तो बनिराखेको थियो। यो सरकारको गठनले पुच्छरले कुकुर हल्लाउने होइन कि कुकुरले नै पुच्छर हल्लाउने हो भन्ने कुरा स्थापित गर्न खोज्यो। एउटा कुरा चाहिँ त्यो हो। दोस्रो कुरा, यो सरकार गठन भइकनको पोजिटिभ कुरा गर्नुपर्दा यो अल्पकालिक हो या दीर्घकालिक हो त्यो त हामीले हेर्न बाँकी छ। अर्थतन्त्रमा केही सुधारका सङ्केतहरू देखा परेको महसुस अर्थविदहरूले गर्नुभएको छ, हामीले पनि गरेका छौँ। यो पोजिटिभ कुरा। अन्य कुराहरू त जस्तो अहिले भर्खर मान्य सूर्यजीले पनि भन्नुभयो सकारात्मक कुराहरू। तर अब मैले देखेको कुरा चाहिँ अहिलेको सरकारले सम्बोधन गर्नै पर्ने कुराहरू केही अत्यन्त गम्भीर समस्याहरू छन्। त्यसलाई सम्बोधन गर्नेतर्फ सरकारको ध्यान कम गएको हो या त्यतातिर ध्यानै नगएको हो, त्यसमा चाहिँ म देखाउन चाहन्छु। पहिलो कुरा भनेको आगामी केही वर्षभित्रै देश युवाविहीन बन्दैछ, केवल वृद्धाश्रम जस्तो मुलुक बन्दैछ भने त्यो विषयमा अहिले नसोच्ने हो भने यो त सरकार बन्ने बित्तिकै सबभन्दा पहिलो प्रयासै के हो भने देशलाई रित्तो हुन नदिने उपायको खोजी गर्नु पर्थ्यो। त्यो मामिलामा सरकार चुकेको देखिन्छ, पहिलो कुरा। दोस्रो कुरा, जनताले चाहिँ प्रजातन्त्र सधैँभरि मतपेटिकामा खोज्दैनन् के, सरकारमा त्यो संसदमा खोज्दैनन्। जनताले खोज्ने प्रजातन्त्र भने चाहिँ दैनिक प्रशासनिक कामहरूमा जाँदा पहिलेको भन्दा कर्मचारीहरूको व्यवहार चाहिँ राम्रो भयो भने ल अलिकता परिवर्तन भएछ भन्ने हो, त्यहाँ देखिँदैन। अनि भ्रष्टाचार अब घुसखोरी चाहिँ अलिक हुन छोडेछ, अब घुस पेस चल्न छोडेछ भन्ने भयो भने त्यहाँ सकारात्मक हुने हो, त्यहाँ पनि त्यस्तो फिल गर्न पाएको छैन, होइन। त्यसपछि आएर तपाईँको जनताको भान्सामा खोज्छ प्रजातन्त्र क्या, त्यहाँ चाहिँ नि सस्तोमा क्वालिटी फुड खान पाउने, उपभोग गर्न पाउने अवस्था बन्न खोजे खोजेन भन्यो भने त्यतापट्टि पनि त्यसरी गएको छैन, होइन। अब समग्रमा चाहिँ के छ भनेदेखि यो सरकारले एउटा चाहिँ राजनीतिक स्थायित्व दिन्छ कि भन्ने बिचमा छ, अहिले बिचमै छ यो, अहिले बिचमै छ यो कुरा।
समग्रमा आशा र निराशाको दुईटा चाहिँ यसबाट देख्दाखेरि कुन बढी हुन्छ?
र यो चाहिँ फेरि अर्को कुरा है, यो सरकार सबैभन्दा बढी आशा गरिएको सरकार हो यो चरणको, किनभने मुलुकका सबभन्दा ठुला दुई दलहरू नै सरकारको सञ्चालन गर्न अगाडि आएका छन् भनेपछि यो सरकारले पनि निराशा नै छोडेर गयो भने मुलुकले अघि हाम्रो मान्य सूर्यजीले भन्नुभएको थियो, कर्मचारीको व्यवहारहरू हेर्दाखेरि मुलुक चाहिँ असफल राज्यतिर गयो भन्ने जुन भन्नुभएको थियो, अब मैले यसैमा थप्छु, यदि त्यस्तो भयो भनेदेखि राजनीतिक रूपमा पनि देश असफलतातिर गएको चाहिँ पुष्टि हुनेछ। त्यसैले अहिलेको सरकारलाई हामीले अहिले नै यो गर्यो भनेर 100 दिनमै मूल्याङ्कन गर्ने बेला भएको छैन। केही गर्दै गरेन भन्ने ठाउँ पनि रहेन। संविधान संशोधन गर्ने कुरा बाँकी नै रहेको हुनाले त्यो संशोधन आफूलाई बिजाएका ठाउँहरूमा मात्रै खोजिन्छ कि मुलुकलाई बिजाएको ठाउँहरूमा संशोधन खोजिन्छ भन्ने कुरा त्यो हेरेपछि मात्रै यो सरकारको औचित्य, यसको आवश्यकता, अपरिहार्यता, महत्त्व बारे हामी त्यसबेला भन्न सक्छौँ।
बाहिर चर्चा के छ भने सरकारले साना पार्टीहरूलाई फुटाउनको लागि अध्यादेश ल्याउँदैछ भन्ने विषय बाहिर चर्चामा आएको थियो। त्यसका सवाललाई प्रधानमन्त्रीले पनि बोलिसक्नु भएको छ। बोल्न त अझै पनि विपक्षी दलहरू मोर्चाबन्दी गरेर त्यसका विरुद्धमा सङ्घर्ष गर्ने भनिरहनु भएको छ। वास्तविकता के हो? सटिकमा
अहिलेका कतिपय सत्ता पक्ष र विपक्षमा रहेका पार्टीहरूले हिजो गैर कानुनी रूपमा, गैर संवैधानिक रूपमा अध्यादेशको दुरुपयोग गरेर नेकपा एमालेलाई फुटाउनु भएको थियो। उहाँहरूले आफ्नो अनुहार ऐनामा हेर्नुपर्छ एउटा। दोस्रो, जसले अहिले ज्ञापन पत्र दिइरहनु भएको छ नि, उहाँहरूको जन्म र अस्तित्व नै अध्यादेश, गैर संवैधानिक अध्यादेशबाट भएको शक्तिहरू त्यहाँ हुनुहुन्छ। तिनीहरूले आफूलाई एकदम छर्लङ्ग देख्न सक्नुपर्छ। तेस्रो, नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच सहमति भयो भने अध्यादेश जारी हुन्छ, असहमतिका बीच अध्यादेश जारी हुन्न। प्रधानमन्त्रीज्यूले यो अहिले प्राथमिकतामा छैन भन्नुभयो। मेरो व्यक्तिगत मत भन्नुहुन्छ भने खुट्टा उचालेका, टेक्ने ठाउँ नपाएका, रेस्क्यु खोजिरहेका व्यक्ति, सांसद र नेताहरू हुनुहुन्छ। हिजो भुलभुलैयामा एमालेबाट, अरू पार्टीबाट विभिन्न ठाउँमा पुर्याइनु भएको छ। उहाँहरूलाई दुर्घटनामा पर्नबाट जोगाउन, रेस्क्यु गर्नका निम्ति अध्यादेश ल्याउनुपर्छ र विचार मिल्नेहरू, मन मिल्नेहरू एक ठाउँमा आउने परिवेश सिर्जना गर्नुपर्छ। म चाहिँ खास गरी एकीकृत समाजवादीमा अहिले असन्तुष्टिको पहाडमा बसेर माधव नेपालले ल्याएर हामीलाई बिच बाटोमा, दो बाटोमा ल्याएर अलपत्र छोड्नुभयो, अलपत्र पार्नुभयो, हामीलाई बिचल्ली पार्नुभयो भन्ने ठुलो पङ्क्ति छ। त्यो पङ्क्तिलाई अध्यादेश ल्याएर चाहिँ पुनः एमालेमा फर्किने वातावरण सिर्जना गर्नुपर्छ। त्यो संवैधानिक नै हुन्छ। हिजो जस्तो गर्नुभएको थियो 40 वा 40लाई चाहिँ 40 र 40 गर्न चाहिँ उहाँहरूले दिनु भएन, अध्यादेशको दुरुपयोग भयो भन्नुभयो। पछि 20 र 20 प्रतिशतमा झारेर उहाँहरूले एमाले फुटाउनु भयो होइन र? शरम लाग्नुपर्ने हो नि त उहाँहरूले अध्यादेशको विरोध गर्न। त्यही जगमा चाहिँ त्यो पार्टी बनेको, त्यही जगमा प्रतिपक्षमा आज भएका साथीहरूले एमाले विरोधी त्यो फायरिङ खोलेको होइन र? त्यसो भएको हुनाले यो सहमति दुईटा सत्तारूढ दलबीच, एमाले र कङ्ग्रेस बीच, पक्ष र प्रतिपक्षका बीच सहमति भयो भने अध्यादेश जारी हुन्छ। मेरो व्यक्तिगत रायमा त मेरो सुझाव चाहिँ अध्यादेश ल्याउनुपर्छ, त्यो ढोका खोलिदिनुपर्छ, रेस्क्यु गर्नुपर्छ।
हस्, कार्यक्रममा आइदिनु यहाँ तिनजनालाई धेरै धन्यवाद छ।
धन्यवाद।
It's an AP1 presentation.